कालीकोटका स्थानीय जस बोगटी।
सुविधा नहुँदाखेरि एकदमै कष्टकर जीवन त हुन्थ्यो नै पक्कै पनि। अब नेपाली सेनाले जिम्मा लिइसकेपछि एकदमै द्रुत गतिमा चाहिँ काम सञ्चालन भएर अहिले जे भए पनि त्यो रोडमा चाहिँ अलिकति गाडी गुड्ने, ठाउँ ठाउँसम्म मोटरसाइकलहरू, गाडीहरू पुग्ने, एम्बुलेन्सहरू पुग्ने एउटा माध्यम चाहिँ बनेको छ। यसको लागि नेपाली सेनालाई धन्यवाद दिन पनि चाहन्छु। हामी आफैले पनि नसोचेको कुरा थियो कि यति छिटै हामी त्यहाँ चाहिँ गएर त्यहाँ हामी गाडी चढेर चाहिँ हाम्रै घर दैलोमा पुगिन्छ भन्ने चाहिँ यो सोचिएको थिएन।
अब प्रस्तुत गर्दैछौ कर्णाली करिडोरको महत्व, अर्थतन्त्रमा यसको प्रभाव र करिडोर निर्माणमा नेपाली सेनाको भूमिका सम्बन्धी रेडियो सामग्री।
कर्णाली केवल भूगोल मात्र होइन, सभ्यता र मान विकासको भूमि पनि हो। सभ्यता र संस्कृतिमा अघि भए तापनि भौतिक र आधुनिक विकासमा भने कर्णाली पछि पर्दै आएको छ। नेपालको सबैभन्दा विकट भूभाग मानिने यही कर्णाली आज उत्तर र दक्षिणका छिमेकी देशहरूसँग जोडिने रणनीतिक व्यापारिक मार्ग बन्ने सुनौलो सम्भावनामा उभिएको छ। यो सम्भावनाको बलियो आधार हो कर्णाली करिडोर।
हजारौं नागरिकको भाग्य, भविष्य र समृद्धिको सपना जोडिएको यस राष्ट्रिय गौरवको आयोजना निर्माणको चुनौतीपूर्ण जिम्मेवारी नेपाली सेनाको काँधमा छ। अत्यन्तै जटिल भूगोल र कडा चट्टानहरूलाई छिचोल्दै नेपाली सेनाले विकट गाउँ बस्तीका नागरिकको जीवन सहज बनाउनुका साथै सिंगो कर्णालीलाई आधुनिक विकासको मूलधारतर्फ डोहोऱ्याइरहेको छ।
श्रोता, आजको कार्यक्रममा हामी राष्ट्र विकासको आधारशिला कर्णाली करिडोर, यसको महत्व, देशको समुन्नतिमा यसले पार्न सक्ने प्रभाव र करिडोर निर्माणमा नेपाली सेनाको भूमिका विषयमा केन्द्रित हुनेछौं। प्रस्तुतिमा छु म प्राविधिक उपसेनानी सबिना तामाङ
र म प्राविधिक उपसेनानी मनिष अधिकारी। कर्णाली करिडोरलाई नेपालको सबैभन्दा लामो उत्तर दक्षिण राष्ट्रिय राजमार्गको रूपमा चिनिन्छ। यसले तराईका बाँके र सुर्खेतदेखि पहाडी तथा हिमाली जिल्लाहरू दैलेख, कालीकोट, बाजुरा र हुम्लालाई एउटै सडक सञ्जालमा गाँस्दछ। दक्षिणी सीमावर्ती बिन्दु जमुनाहाबाट सुरु भई उत्तरतर्फ हिल्सासम्म फैलिएको यो राष्ट्रिय गौरवको आयोजनाको कुल लम्बाई 682 किलोमिटर रहेको छ। यो सडक दुई विशाल छिमेकी राष्ट्रहरूबीच नेपाललाई व्यापारिक मार्ग बनाउने एउटा बलियो कडी पनि हो।
कर्णाली करिडोर निर्माणमा नेपाली सेनाको भूमिका यसका कठिन खण्डहरूको प्रगति विवरणले प्रश्न पार्छ। कर्णाली करिडोर अन्तर्गत लालीबगर दुल्लीकुना खण्ड 11 किलोमिटर र घाटपारी चौर बद्रीगाउँ भुक्काखोला खण्ड 11.05 किलोमिटर गरी कुल 22.05 किलोमिटर सड़क निर्माण गर्ने जिम्मेवारी 2078 साल असोज 5 गते र फागुन 16 गतेको मन्त्री परिषद बैठकले नेपाली सेनालाई दिएको थियो।
सेनाले लालीबगर दुलीकुना खण्ड निर्माण सम्पन्न गरी 2081 मंसिर 29 गते नै सडक विभागलाई हस्तान्तरण गरिसकेको छ भने घाटपारी चौर बद्रीगाउँ भुक्का खोला खण्ड आर्थिक वर्ष 2083-84 भित्रै सम्पन्न गर्ने लक्ष्यका साथ निर्माण कार्य तीव्र पारेको छ।
यसअघि पनि कालीकोटको खुलालोदेखि हुम्लाको सलीसल्लासम्मको 122.75 किलोमिटर कठिन ट्र्याक खोलेर नेपाली सेनाले 2078 असार 31 गते सड़क विभागलाई हस्तान्तरण गरिसकेको छ। सेनाले ट्र्याक बुझाए लगत्तै उक्त क्षेत्रमा सवारी साधन चल्न थालेपछि विकट गाउँहरूको मुहार फेरिन थालेको छ।
कर्णाली करिडोरको चट्टानी भूगोलमा अहिले एक दर्जन भन्दा बढी सडक निर्माणमा प्रयोग हुने ठूला मेसिनहरू सञ्चालनमा छन्। पहाडका कन्दराहरूमा सुनिने विस्फोटका आवाजहरू त्यहाँका बासिन्दाका लागि समृद्धिको मधुर गुन्जन बनेका छन्। हिजोका भिरहरूलाई विस्फोट गराएर क्षणभरमै सम्याउने र बाटो निकाल्ने नेपाली सेनाको कौशल देख्दा स्थानीयहरू पनि दङ्ग छन्। विकासको दौडमा वर्षौंदेखि पछि परेको कर्णालीले अब भने वास्तविक रूपमै मुहार फेर्नेमा त्यहाँका बासिन्दा आशावादी देखिन्छन्।
कालीकोटका स्थानीय जस बोगटी।
सुविधा नहुँदाखेरि एकदमै कष्टकर जीवन त हुन्थ्यो नै पक्कै पनि। अब नेपाली सेनाले जिम्मा लिइसकेपछि एकदमै द्रुत गतिमा चाहिँ काम सञ्चालन भएर अहिले जे भए पनि त्यो रोडमा चाहिँ अलिकति गाडी गुड्ने, ठाउँ ठाउँसम्म मोटरसाइकलहरू, गाडीहरू पुग्ने, एम्बुलेन्सहरू पुग्ने एउटा माध्यम चाहिँ बनेको छ। यसको लागि नेपाली सेनालाई धन्यवाद दिन पनि चाहन्छु। हामी आफैले पनि नसोचेको कुरा थियो कि यति छिटै हामी त्यहाँ चाहिँ गएर त्यहाँ हामी गाडी चढेर चाहिँ हाम्रै घर दैलोमा पुगिन्छ भन्ने चाहिँ यो सोचिएको थिएन।
हामी जस्ता व्यवसाय गर्ने मान्छेलाई हाम्रै पसल अगाडि चाहिँ सामानहरू आइपुग्दा यहाँका स्थानीयहरूलाई पहिलाको तुलनामा चाहिँ वस्तुहरूको मूल्य पनि घटेको छ, जसले गर्दाखेरि पहिलाको तुलनामा चाहिँ सस्तो भएर चाहिँ मान्छेलाई उपभोग गर्न सहज भएको जस्तो महसुस गरेको छौँ। नेपाली सेनालाई अझै पनि कर्णाली करिडोर वास्तवमा जुन बाटोमा जानुपर्ने थियो त्यो बाटोबाट अझै पनि त्यो चाहिँ सक्सेस भएको छैन, जोडिएको अवस्था चाहिँ छैन। सडकको जिम्मेवारी चाहिँ नेपाली सेनालाई जिम्मा दिएर भए पनि त्यो चाहिँ सक्सेस बनाउनु पर्छ भन्ने चाहिँ मेरो चाहिँ सुझाव सल्लाह छ।
कर्णाली करिडोरमा सवारीका पाङ्राहरू गुड्न थालेसँगै त्यहाँको आर्थिक लय पनि फेरिन थालेको छ। सड़कको पहुँच पुगेका क्षेत्रमा अहिले व्यापारिक चहलपहल बढ्नुका साथै नयाँ बजारहरू विस्तार हुने क्रम समेत तीव्र बनेको छ। हिजोका सुनसान डाँडाकाँडाहरू अहिले व्यापारिक सम्भावनाका केन्द्र बन्दैछन्। कालीकोटको खुलालोदेखि हुम्लाको सलिसल्लासम्मका दर्जनौं स्थानहरू बजारका रूपमा विस्तार भएको।